लजिक गेटको अपरेसनको बारेमा त अब थाहा भयो होला हामीहरूलाई। अबको यो भिडियोमा हामी लजिक गेटको अपरेसनलाई सर्किट सिमुलेटरबाट भेरिफाई गर्छौँ। सो अब let's start.
Circuit simulator start गर्नको लागि फर्स्टमा ब्राउजरमा यो एड्रेस टाइप गरेर इन्टर थिचौँ। सर्किट इन्जिन लन्च हुन्छ। फर्स्ट स्टेप भनेको यो भागको सर्किटलाई क्लियर गर्ने हो। सर्किट्समा गएर ब्ल्याङ्क सर्किटमा क्लिक गरौँ। त्यसपछि के हुन्छ त, यो सर्किट क्लियर भयो। नेक्स्ट भनेको कसैलाई ब्ल्याक ब्याकग्राउन्ड मन पर्दैन, मलाई रातिको टाइममा काम गर्दाखेरि ब्ल्याक कलरको ब्याकग्राउन्ड मनपर्छ। अहिलेको लागि व्हाइट ब्याकग्राउन्ड राख्छु म। सो व्हाइट ब्याकग्राउन्डमा क्लिक गर्ने यसरी, ठिक छ। ओके, अब नेक्स्ट भनेको हामीलाई चाहिने सर्किट ड्र गर्ने हो। अहिले म एन्ड गेटको अपरेसन भेरिफाई गर्ने सर्किट ड्र गर्दैछु। त्यसको लागि ड्रमा जाने, लजिक गेट इनपुट आउटपुटमा माउस ओभर गर्ने, त्यसपछि यहाँ एन्ड गेटको लागि अप्सन छ। मैले यहाँ क्लिक गरे पनि हुन्छ अथवा यो 2 भन्ने कीलाई सेलेक्ट गरे पनि, यो 2 भन्ने कीलाई प्रेस गरे पनि हुन्छ। 2 कीलाई है, न्युमेरिक की 2 प्रेस गर्नु र यहाँ क्लिक गर्नु भनेको एउटै हो। यहाँ म क्लिक गर्छु। अब एन्ड गेटलाई प्रेस गर्दाखेरि यहाँ राख्दाखेरि एन्ड गेटलाई क्लिक एन्ड ड्र्याग है, क्लिक गरेर ड्र्याग गर्ने यसरी, यहाँ आएर क्लिक गर्ने ड्र्याग गर्ने यसरी है, कुनै पनि गेटलाई प्लेस गर्नको लागि। ओके, यसलाई हटाइदिउँ, डिलिट। ओके, अब एन्ड गेट राखिसकेपछि मैले अघि एन्ड गेट राख्दा मेरो माउसको कर्सर यस्तो थियो है, फेरि मैले 2 थिचेँ, यस्तो कर्सर आयो, एन्ड गेट राख्न सक्छु। अब यसलाई मैले कतैतिर लग्नु पर्यो भने, यो एन्ड गेटलाई तानेर ड्र्याग गर्नु पर्यो भने first of all cursor ESC थिच्ने, पोइन्टर हुन्छ यो माउसको कर्सर। त्यसपछि यसलाई क्लिक गरेर ड्र्याग गर्ने, जता ड्र्याग गरेर लग्दाखेरि पनि हुन्छ है। ओके, म यसलाई अहिलेको लागि यहाँ राख्छु। अब यो अगाडि इनपुट र पछाडि आउटपुट हालौँ। इनपुटको लागि ड्रमा जाने, logic gate input and output, add logic input, यो इनपुटको लागि स्मल I shortcut की, आउटपुटको लागि स्मल ओ सर्टकट की। अघि एन्ड गेट हाल्दाखेरि मैले यहाँ क्लिक गरेको थिएँ, 2 भन्ने की थिचिनँ। अब यसमा चाहिँ के गर्छु त, यहाँ क्लिक गर्नको साटोमा के गर्छु त, आई थिच्छु। कुरा एउटै हो, तर अब चाँडो हुन्छ हाम्रो काम सर्टकट की युज गर्यो भने। इनपुटको लागि स्मल I, आउटपुटको लागि स्मल ओ छ। स्मल आईमा थिचौँ, स्मल I press गरेर क्लिक एन्ड ड्र्याग, जहाँ इनपुट हाल्नु छ त्यहाँ क्लिक एन्ड ड्र्याग। अब यहाँ आउटपुटको लागि फेरि स्मल ओ थिचौँ, जहाँ इनपुट हाल्नु छ त्यहाँ click and drag. Okay, so input पनि भयो, आउटपुट पनि भयो। अब यसको ट्रुथ टेबल भेरिफाई गर्नको लागि म ESC थिच्छु, माउसको पोइन्टर नर्मल भयो, एन्ड then click. यो जुन लो छ, एल भनेको लो 0, एच भनेको के हो त हाई। यो क्लिक गर्दाखेरि टगल हुन्छ लो हाई लो हाईमा यसरी है। So 0 0 0 0 1 0 and then 1 0 के छ त 0, 1 1 के छ त high or 1। So truth table is verified. अब यहाँ हेरौँ, कसैलाई यो हाई र लो मन पर्दैन होइन, तर यत्तिकै राखे पनि ठिकै छ, केही प्रब्लम छैन। 0 र 1 लेख्नु पर्यो भने राइट क्लिक गर्ने, एडिट गर्ने, न्युमेरिकमा क्लिक गर्ने, ओके। राइट क्लिक गर्ने, एडिट गर्ने, न्युमेरिकमा क्लिक गर्ने, ओके। राइट क्लिक गर्ने, एडिट गर्ने, न्युमेरिकमा क्लिक गर्ने, ओके। अब यसलाई कतै प्लेस गर्नु छ भने अब यसरी यहाँ आएर हाम्रो बेग्ला बेग्लै एलिमेन्ट छ, गेटलाई क्लिक गरेर यसरी ड्र्याग गर्दाखेरि गेट पुरै ड्र्याग हुन्छ, इनपुट र आउटपुट ड्र्याग हुँदैन। सो यो पुरै एलिमेन्टलाई ड्र्याग गर्नु छ भने फर्स्टमा यसरी हाइलाइट गर्ने सबैलाई एन्ड then drag it है। अब नेक्स्ट स्टेप भनेको यहाँ लेबलिङ गरौँ। यहाँ ए बी अनि वाइ आउटपुटको लागि लेखौँ, हामीले थ्योरीमा लेखे जस्तै। ड्रमा क्लिक गर्ने अनि यहाँ आउटपुट्स एन्ड लेबल्स भन्ने छ, add text or shortcut key T छ, जे गरे पनि हुन्छ। सो यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरेर ड्र्याग गरौँ। सो हेलो भन्ने टेक्स्ट आयो, क्लिक गरेर ड्र्याग गर्दाखेरि यो ड्र्याग गरेर अब जता राख्छौँ यो त्यहीँ बस्छ है यसरी। सो यसलाई म अहिले यहाँ राख्छु। अब के गर्छु त, ESC थिच्छु, पोइन्टर आउँछ। यसलाई राइट क्लिक एडिट अथवा डबल क्लिक नै गऱ्यो भने पनि यसको प्रोपर्टी आउँछ एडिट कम्पोनेन्ट भन्ने। सो हेलोको ठाउँमा के लेख्छु त, क्यापिटल ए लेख्छु। ओके, यसलाई क्लिक गरेर ड्र्याग गरौँ। अब यसलाई ए त मैले लेखेँ, फेरि बीको लागि उहाँबाट टेक्स्ट ल्याउनको साटो के गर्छु त, यसमा माउस ओभर गर्छु, यो हाइलाइट हुन्छ, कन्ट्रोल सी कपी, यहाँ ल्याएर म के गर्छु त, माउस पोइन्टर यहाँ ल्याउँछु, कन्ट्रोल भी पेस्ट, फेरि यसलाई यहाँबाट यहाँ यसरी ड्र्याग गर्छु है। यो यहाँ आयो, डबल क्लिक, अब फेरि यसलाई सेलेक्ट गरेर control B, sorry shift B, B भयो। यो हाम्रो एउटा ए इनपुट, अर्को B input and then output भनेको y equals to A dot B। फेरि मैले एलाई कपी गरिसकेको छु, फेरि कन्ट्रोल भी थिच्दाखेरि के हुन्छ त? यो ए यहाँ आउँछ। सो आउटपुटको लागि यसलाई एडिट गरौँ, डबल क्लिक, अनि यहाँ के गर्छु त? Y equals to A dot B यसरी लेख्थ्यौँ। सो ओके, अब यो y को पनि एक्सप्रेसन आयो। सो हाम्रो अब यो भनेको एउटा कम्प्लिट एन्ड गेट भयो, सबै कुरा लेभलिङहरू मिलेको छ। क्लिक एन्ड ड्र्याग, यसलाई अलिकति यहाँ राखौँ। चारैवटा ट्रुथ टेबलको लागि डायग्राम बनाउनको लागि, चारैवटा इनपुट कम्बिनेसनको लागि डायग्राम बनाउनको लागि यसो गरौँ, दुईवटा भयो, control C, control V and then यस्तो ल। अब यहाँ हेरौँ, यो भनेको 0 0, यो भनेको 0 1, 1 0 1 1। हाम्रो ट्रुथ टेबलको चारवटा रो भेरिफाई भयो। अब नेक्स्ट छ हाम्रो टाइमिङ डायग्राम ड्र गर्नको लागि के गर्ने भन्ने है। टाइमिङ डायग्राम ड्र गर्नको लागि फर्स्टमा एउटा मात्रै गेटलाई रिफर गरौँ है, अरू सबैलाई गर्नु पर्दैन। अहिलेको लागि के गर्छु भन्दाखेरि मेटाइदिन्छु यो यिनीहरू। टाइमिङ डायग्रामको लागि यसलाई अहिले अलिकति बिचमा ल्याउँ। यो इनपुट भयो, ए भन्ने इनपुट, राइट क्लिक गरौँ, यसलाई भ्यू इन स्कोप गरिदिउँ। सो यो ग्राफ, यो जुन टाइमिङ डायग्राम छ यो ए को लागि भयो। फेरि अब नेक्स्ट बीमा यही सिक्वेन्समा गर्ने है तिमीहरूले, right click, view in scope. So B को लागि यो टाइमिङ डायग्राम भयो राइट साइडको, ए को लागि लेफ्ट साइडको टाइमिङ डायग्राम भयो है। अब के गर्ने त, यो बी को टाइमिङ डायग्राममा राइट क्लिक गरेर स्ट्याक गर्यो भने यो ए को टाइमिङ डायग्राम मुनि के आउँछ त? बी आएर बस्छ। फेरि यो जुन वाइ छ आउटपुटलाई पनि राइट क्लिक गरेर भ्यू इन स्कोप गरौँ। अब यता लेफ्ट साइडमा ए र बी भयो, राइट साइडमा के भयो त? why output भयो। वाइलाई राइट क्लिक गरेर फेरि स्ट्याक गरिदियो भने के हुन्छ त? हाम्रो तलतिर वाइ, त्यसपछि बी, त्यसपछि सबैभन्दा माथि के आउँछ त? ए आउँछ। अब के गरिदिउँ त? यो ए र बीलाई ऱ्यान्डमली यसरी चेन्ज गर्दै जाउँ है, यसरी नै। ओके, वान बाई वान चेन्ज गर्दै जाउँ यसरी नै, पालै पिलो ऱ्यान्डमली। त्यहाँ हामी तल स्कोपमा पनि हेर्दै जाउँ। मैले यहाँ चेन्ज गरे अनुसार त्यहाँको ग्राफ पनि चेन्ज भइरहेछ है, जति बेरसम्म छोड्छु त्यति बेरसम्म हाई अथवा लो भइरहेछ यो सिग्नल। ओके, अब यहाँ हेर, अब यति गरेपछि म यसलाई के गर्छु त? रन स्टपमा क्लिक गरिदिन्छु। अब यहाँ हेर त, यहाँ हाम्रो यो भनेको के हो त? टाइमिङ डायग्राम हो। ट्याक्क यहाँ जसरी हाम्रो चेन्ज भएको छ, अब यहाँ हेर, यो 1 यो 1 भएकोलाई बल्ल के छ त? 1 छ। सो this is तलको भनेको आउटपुटको वेभ फर्म, यो भनेको बीको वेभ फर्म, यो भनेको माथि ए को लागि वेभ फर्म। टाइमिङ डायग्राम यसरी ड्र गर्ने हो। अब कहिलेकाहीँ अब के छ भन्दाखेरि अब कसैले सोध्छ 3 इनपुट कसरी गर्ने भनेर है, सायद अघि पनि तिमीहरूले हेरिसक्यो होला है, प्रोपर्टिजमै हुन्छ। मैले प्रोपर्टी त ओपन गरेको थिइनँ होला गेटको। सो यसलाई राइट क्लिक गरौँ, एडिट गरौँ र डबल क्लिक गरौँ है। गेटमा नम्बर अफ इनपुट्स भन्ने अप्सन आउँछ, यसमा के गरौँ त? 3 गरेर ओके गरिदिउँ। यो भनेको 3 इनपुटको लागि भयो है। अब सीको लागि पनि तिमीहरूले यहाँबाट आई थिच्ने, यहाँबाट यसरी क्लिक गरेर ड्र्याग गर्ने, राइट क्लिक एडिट, अनि फेरि यसलाई के गर्ने त? न्युमेरिक गरिदिने, right click edit numeric, okay. अनि त्यसपछि सी भनेर यहाँ लेख्न सक्छ तिमीहरूले, सी भने टी भनेको टेक्स्ट, अनि त्यसपछि यहाँ के गर्नु पर्यो त? यसलाई सी भनेर लेखिदिने, capital C, okay. So A B र सी भयो। अब यहाँ आएर अब यहाँ अर्को कुरा छ, ए बी र सी कस्तो कम्प्याक्ट देख्यो नि, कन्जस्टेड। अब यहाँ कि त तिमीहरूले अलिकति माथि यिनीहरूलाई साएर छुट्टा छुट्टै लेख, नभए के गरिदेऊ भन्दाखेरि फन्ट साइज घटाइदेऊ। यसको साइज 24 छ भने 18 पारिदेऊ। ओके, सो 18 पार्दा ठिक्क हुन्छ जस्तो लाग्छ मलाई। सो यो 18, यसलाई पनि के गरौँ त? 18 पारिदिउँ। यो भनेको सी, यो बिचको लागि बी पारिदिउँ है, यसो सिक्वेन्स मिलाएर यसलाई पनि के गरौँ त? 18 पारिदिउँ। Okay, A B and C. अब कन्जस्टेड हुँदैन, फन्ट साइज घटाइदिएको। त्यसरी हामीले फन्टको साइज पनि चेन्ज गर्न मिल्छ है। सो यसलाई पनि क्लिक गरेर यहाँ ड्र्याग गरिदिउँ। ओके, अब यही कुरालाई हामीले के गरिदिउँ त? रिपिट गरिदिउँ, हाम्रो ल्याबको लागि टोटल वर्क भइहाल्छ। ओके, अब यहाँ हेर आउटपुट आइरहेको छैन। 1 0 1 गर्दाखेरि आउटपुट किन 1 छ भन्दाखेरि हामीले सिमुलेसनलाई स्टप गरिदिएको छ, त्यही भएर। यसलाई रन गरायो भने के हुन्छ? आउटपुट फेरि ब्याक टु नर्मल आउँछ, जस्तो चाहिने त्यस्तो आउँछ। विचार गर्नु, कहिलेकाहीँ इनपुट दिँदा आउटपुट आएन भने make sure to check this run and stop button है।
यो स्टप कन्डिसनमा भएको बेला यो रातो कलरको हुन्छ, त्यतिखेर जे गरे पनि तिमीहरूको आउटपुट चेन्ज हुनेवाला छैन। सो जब यसलाई तिमीहरूले रन गर्छौ त्यतिखेर बल्ल के हुन्छ त इनपुटसँग आउटपुट चेन्ज हुन्छ यसरी है। ओके, अब के गर्ने भन्दाखेरि तिमीहरूले ल्याबको एक्जाम दिँदाखेरि सबै ट्रुथ टेबल भेरिफाई हुने गरी यो डायग्राम तिमीहरूले रिप्रेजेन्ट गर्नुपर्छ है। सो यो भनेको त ट्रुथ टेबलको एउटा रोको लागि मात्रै भयो, 0 0 0 को लागि है। अब यहाँ हेर 0 0 0 को लागि भयो, यसलाई के गरौँ त कपी गरौँ, यसलाई पेस्ट गरौँ, यो भनेको 0 0 1, अनि फेरि यसलाई पेस्ट गरौँ, यो भनेको 0 1 0। अब यहाँ तिमीहरूलाई अलिकति यो ठाउँ नपुगे यस्तो भयो भने तिमीहरूले स्क्रोल गर्दाखेरि जुम इन जुम आउट भएर जत्रो सर्किट पनि यहाँ हटाउन मिल्छ। अब के गरौँ त यसलाई यसरी सेलेक्ट गरेर अलिकति माथि सारौँ। ओके, एन्ड then फेरि यहाँ एउटा पेस्ट गरिदिउँ चारवटा। ओके, 3 इनपुटको लागि 8वटा रो हुन्छ ट्रुथ टेबलमा। सो यो चारवटा भयो, यसलाई सेलेक्ट गरेर अलिकति बिचमा सेन्टरतिर ल्याउँ, click and drag to the center, copy, यहाँ तल पेस्ट, 4 4 8 भयो। यसलाई कपी पेस्ट कपी पेस्ट गरेर तिमीहरूले जसरी पनि गर्न सक्छ है। So 0 0 0 0 0 1 0 1 0 0 1 1 0 1 1 and then 1 0 0 1 0 1, sorry 1 0 1 1 1 0 and then 1 1 1 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1। Okay, now let's run the circuit. सबैमा लो छ, सबै इनपुट हाई भएको बेला के हुन्छ त यो हाई हुन्छ। So this is how you do practical है इन डिजिटल लजिक हाम्रो सर्किट इन्जिनबाट। सो अब अरू अरू गेट चाहियो भने यहाँ आएर अब नेक्स्ट भनेको म अहिले नट गेटको लागि गर्दैछु। Not get भनेको इन्भर्टर पनि भन्छ है नट गेटलाई। सो यहाँ क्लिक गरौँ, click and drag, not gate भयो, अगाडिको इनपुट पछाडिको आउटपुट, I थिचौँ इनपुटको लागि, क्लिक एन्ड ड्र्याग इनपुट भयो, ओ थिचौँ आउटपुटको लागि, क्लिक एन्ड ड्र्याग आउटपुट भयो। ओके, लो हाल्दाखेरि हाई, हाई हाल्दाखेरि के हुन्छ त लो आउँछ। ओके, अब यहाँ हेर है, अब नेक्स्ट लेभलिङ गरौँ, टी टेक्स्ट। अब यहाँ हेर, यहाँ सेम स्टेप होइन है, मैले सेम स्टेप रिपिट गरेको छैन, तिमीहरूको टाइम वेस्ट गरेको छैन। यहाँ अझै केही नयाँ कुरा आउँदैछ, त्यही भएर मैले यो गरिरहेको छु। सो यहाँ ए आउँछ, यो भनेको आउटपुट why हो, why equals to ए को कम्प्लिमेन्ट लेख्नु छ भने ESC यहाँ के गर्ने त आउटपुटमा why equals to ए को कम्प्लिमेन्ट लेख्नु छ है। अब यहाँ हेर, first of all y equals to मात्रै लेख तिमीहरूले है, त्यसरी ओके गरिदेऊ, why equals to भयो, अर्को टेक्स्ट ड्र गर यसरी, एन्ड then यहाँ क्लिक गर, यहाँ के गर्ने त क्यापिटल ए, अनि यो ड्र बार अन टप भन्ने अप्सन छ, यहाँ सेलेक्ट गरेर ओके गर, ए को माथि के आउँछ त बार आउँछ। So this is how you draw circuit diagrams for logic gate, कसरी लेबल गर्ने, कसरी टाइमिङ डायग्राम ड्र गर्ने, यी भनेको फन्डामेन्टल कुराहरू भए। अब नेक्स्ट अरू अरू फर्दर टपिकहरूमा मोर एन्ड मोर कम्प्लिकेटेड सर्किटहरू हामी यहाँ ड्र गर्छौँ, त्यसको लागि अब वेट फर those videos है। ओके,
सो अब हेरिहाल्यो तिमीहरूले कसरी अब हामीले सर्किटको अपरेसन भेरिफाई गर्छौँ, टाइमिङ डायग्रामहरू कसरी ड्र गर्छौँ भनेर। अबको पछिसम्मको कोर्समा हामी यही तरिकाले सर्किटको वर्किङ प्रिन्सिपलहरूलाई भेरिफाई गर्दै जान्छौँ सर्किट इन्जिनबाट। ओके,